Special Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत छ स्पेसल विकेन्डमा। म हर्क निम्बाङ। एक्रोनमा कतिलाई थाहा भइसकेको छ र विभिन्न राज्यतिर यो एउटा नयाँ जुन चाहिँ हिटलर भन्ने एउटा नाटक र सम्पूर्ण टिमहरूसँग म केही बारेमा बात गर्नेछु। हाम्रो फ्रेममा हुनुहुन्छ अर्जुन सर, तपाईँलाई स्वागत छ स्पेसल विकेन्डमा।
Thank you, thank you, नमस्ते।
र साथसाथै सर आरबी सर, तपाईँलाई पनि स्वागत छ स्पेसल विकेन्डमा।
Thank you, धन्यवाद।
सर, हामी थोरै यो नाटकको बारेमा थोरै बुझौँ।
विशेष गरी त हाम्रो विमल सर लगायत उहाँको सम्पूर्ण टिमलाई नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो एउटा अहिलेसम्मको हाम्रो विदेशमा आए पछाडि भुटान इतिहासमा यो पहिलोचोटि गर्न लागेको नाटक हो र यसमा हामी पनि पार्टिसिपेट हुन पाइयो होइन। उहाँहरूले हामीलाई पनि एउटा मौका दिनुभयो। म चाहिँ यसमा एज अ म्युजिकल पाटोमा यसको म्युजिकहरू के म्युजिकल क्षेत्रमा मैले काम गरिराखेको छु।
भनेपछि यो नाटकमा हामीले म्युजिक पनि सुन्न पाइन्छ।
म्युजिक पनि सुन्न पाइन्छ यसमा।
आरबी सरको भूमिका के कस्तो रहेको छ, कसरी जोडिनु भयो, अलिकति प्रश्न पारिदिनुहोस् न।
फर्स्ट अफ अल त यो हिटलर आउँदैछ भन्ने नाटक विमल सुवेदी सरले डिरेक्सन गरिदिनुहुन्छ, निर्देशन गरिदिनुहुन्छ र जोयस पाण्डे सर र विमल सर दुईजनाले मिलेर लेख्नु भएको छ। एकदमै सान्दर्भिक हाम्रो कथा व्यथामा आधारित नाटक भएकोले पनि यो एकदमै सान्दर्भिक र समय अनुकूल छ। र यसमा एक्रोन, ग्रेटर एक्रोनको एउटा कम्युनिटीले जसरी हाम्रो मनोज सरहरूको लगायतको टिमले उहाँहरूलाई सपोर्ट गर्नुभएको छ। First of all I would like to thank every one of them. And अर्को कुरा के हो भने म पनि यो नाटकमा हाम्रो कथा व्यथामा आधारित भएका कारणले आफै पनि जोडिन चाहेको हो। अनि यसमा चाहिँ मैले उहाँले गाउँदै हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभएको छ, मैले गीत लेख्ने कोसिस गरेको छु, हाम्रो कथा व्यथा लेख्ने कोसिस गरेको छु। यसरी नै हामी एकअर्कामा जोडिएर काम गरिरहेछौँ।
यसमा मेरो एकदमै सानो भूमिका छ। त्यो चाहिँ अब अहिले नै मैले भनिदिएँ भन्दा पछाडि हेर्न मजा आउँदैन पनि होला।
फेरि हेर्नु नआउला होइन।
मैले यसलाई यतिकै राख्न चाहन्छु र विशेष गरी चाहिँ म म्युजिकल पाटोलाई मैले लिएको छु। प्लस
सरको एज अ एक्टर माथि फ्रेममा आउनुहुन्छ कि as a behind the scene म्युजिकमा हुनुहुन्छ?
म फ्रेममै हुन्छु, म फ्रेममै हुन्छु।
फ्रेममै हुनुहुन्छ भनेपछि हामी एकदमै एक्साइटेड छौँ। तपाईँलाई धेरै, अब तपाईँको धेरै सङ्गीतहरू सुनिरहेको छौँ होइन, भिडियोहरू देखिरहेका छौँ, हामी एक्साइटेड पनि छौँ।
Thank you. हस्,
अब 23 तारिक आउँदैछ अब होइन, त्यो अगस्त 23 तारिक प्रिमियर छ।
प्लिज। हजुर, ए अब यही महिनाको 23 तारिकबाट सुरु हुँदैछ। हजुर,
यो चाहिँ किन इम्पोर्टेन्ट छ होला हाम्रो समुदायमा, छोटकरीमा बताइदिनुहोस् न।
किन पनि इम्पोर्टेन्ट छ भने चाहिँ मलाई लाग्छ संसारमा सयौँ देशहरू छन्, ती सयौँ देशहरूमा बस्ने मान्छेहरूको आफ्नो आफ्नै कथा छ। ती कथाहरूमध्ये हामी भुटानीहरूको पनि आफ्नै कथा छ। ती कथाहरूभित्र पनि अरू कथाहरू छन् कि यो एउटा पर्दा पछाडिको कथा पनि छ, यथार्थ घटनाहरू। हाम्रो समाजले यो किन हेर्नै पर्छ र हाम्रो विशेष गरी यहाँ जन्मिएका भाइ बहिनीले बुझ्नै पर्छ जस्तो लाग्छ भने वास्तवमा हामी को हौँ, कहाँबाट आएका हौँ र हामीले के के भोग्यौँ र अब अझै के के गर्नु छ, यही कुराहरूलाई समेटेको छ। वास्तवमा हामीले भोगेका तितो सत्यहरू, ती कालो इतिहासलाई यो नाटकले समावेश गरेको छ र विशेष गरी हाम्रो सम्प्रदाय, हाम्रो समुदायमा रहनुहुने सम्पूर्ण जनसमुदायले यो नाटक हेर्नै पर्ने नाटक भएको हुनाले र हाम्रो नानीहरूलाई केही कुरो जानकारी गराउनै पर्ने नाटक भएको हुनाले यो विशेष छ, मलाई एकदम विशेष लागेको छ।
एज अ ड्रामा मान्छेलाई एउटा फिल्मिङले डाइरेक्ट टच गर्छ र हाम्रो कथाहरू यसरी कहिले पनि भनिएन, हाम्रो व्यथाहरू, हाम्रो पीरहरू कहिले पनि यसरी सुनाइएन। यो एउटा हाम्रो आवाज पनि हो। हामीमाथि भएको दमन शोषण मात्रै नभएर अबको पिँढीले पनि एउटा हामीहरूले कुन फ्याक्टर भोगेर आएका छौँ, हामीहरूले कस्तो ब्याकग्राउन्डको मान्छेहरू, हामी कहाँबाट कहाँ आइपुगेका छौँ भनेर पनि यो रिलेटेड छ।
अनि यो हाम्रो पिर भोगाईहरूलाई प्लस त्यो पिर भोगाईहरूले हामीहरूलाई चाहिँ दुःख मात्रै होइन, यता मेन्टल हेल्थमा पनि हाम्रो ठुलो असर गरेको छ। यो कारण पनि हो है मेन्टल हेल्थ हुनुमा हाम्रो मान्छेहरूमा भनेर हामीले जसले लेख्नु भएको छ विमल सरले, उहाँले यो कुरालाई फोकस गर्नुभएको छ। एकदमै इम्पोर्टेन्ट छ, सबैजनाले आएर हेर्नै पर्ने नाटक छ यो।
नदेखिएका सयौं कथा छन्, नलेखिएका सयौं व्यथा छन्, नदेखिएका सयौं कथा छन्, नलेखिएका सयौं व्यथा छन्। मैले यति नै सुनाउन चाहेँ। मैले यो हाम्रै कथालाई मैले अलिकति जुन नावेजीले लेख्नुभएछ यो मैले पुरा सुनाएँ भने त पछाडि तपाईँले सुन्ने मौका मजा नआउला।
साँच्चै नै मजा नहोला है।
मैले यो एक लाइन मैले सुनाएँ। विशेष गरी यो हामी अभिनय गर्ने पक्का होइनौँ। म यता
सर, अभिनयमा किन ढल्किनु भयो?
म सबैभन्दा पहिला त अभिनय नै गर्थेँ।
ए हो र?
मैले निकैवटा मुभीमा काम गरेको छु होइन। अब त्यो मेरो म्युजिकल क्षेत्रले त्यो क्षेत्रलाई छोपिदियो। मैले यसलाई विशेष गरी समय मैले यता म्युजिकमा दिन थाले पछाडि मैले त्यसलाई त्यता छोडेर अब समय पनि छैन।
तपाईँलाई प्रायः म्युजिकलतिर आउँछ
एउटा कुरो त देश नभए पछाडि एउटा कलाकार त्यतिकै पनि हराउँछ, मैले देखाउने ठाउँ पनि पाइनँ। त्यो भएर मैले यसलाई म्युजिकललाई नै अगाडि हिसाबमा
भनेपछि पुरानो अभिनय हेर्न हामी एकदम आतुर छौँ, जुन चाहिँ तपाईँले छोपेर राख्नुभयो।
जरुर हामीले जे जति यहाँ प्रिपेयर गरेको छौँ, विमल सर लगायत उहाँहरूको टिमले हामीलाई जे जति दिएको छ, यो कथाले जे जति मागेको छ, हामीले धेरै छैन थोरै छ, र पनि हामी कोसिस गर्नेछौँ। आशा छ हाम्रो सम्पूर्ण श्रोताहरूलाई हामी खुसी पार्नेछौँ।
अगस्त 23 त पक्कै पनि तपाईँलाई भेट्न र तपाईँहरूको अभिनय हेर्न हामी आतुर छौँ। र जहाँ जहाँ हाम्रो दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
स्पेसल विकेन्ड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो यही मेरो मात्रै नभएर हाम्रो टिमको हिटलर आउँदैछ टिमको एउटा रिक्वेस्ट पनि हो। यो हाम्रो कथा व्यथामा आधारित, हाम्रो जीवन भोगाईमा आधारित, सँगसँगै हाम्रो जीवन भोगाईका हरेक भोगाईहरूमा हरेक टुक्राहरूमा हामी टुक्रा टुक्रा भएर बाँड्यौँ। हामी भुटानमा एक टुक्रा भयौँ, हामी नेपालमा आएर अर्को टुक्रा भयौँ, विदेश आएर अर्को टुक्रा भयौँ। जुन टुक्रा जसरी सम्झे पनि हामी दुख्छौँ र यही कुराहरूलाई समेटेर त्यो प्रत्येक दुखाइले हामीहरूलाई मेन्टल हेल्थमा कसरी असर परेको छ भन्ने कुरालाई हामीहरूले चाहिँ नाटक थ्रु विमल सरले, जयेश पाण्डे सरले, विमल सुवेदी सरले जसरी ल्याउन खोज्नु भएको छ, उहाँहरूलाई हामीलाई पनि यो एउटा ग्रेट प्रोजेक्टमा मौका दिनुभएकोमा we are very thankful to them. अनि हाम्रो श्रोताहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू आइदिनुहोस्। एक्रोनमा मात्रै नभएर क्लिभल्यान्डमा हुनुहुन्छ, कोलम्बसमा हुनुहुन्छ, सराउन्डिङ सिटीहरूमा, क्लोज बाई सिटीहरूमा जो जो हुनुहुन्छ, हाम्रो एक दिनको मात्रै यो नाटक होइन, हामीले 23देखि 29सम्म अगस्त भनेर राखेका छौँ। तपाईँले जुन दिन जुन समयमा तपाईँको फेभरेबल टाइममा, तपाईँको गुड टाइममा आउनुहोस्, टिकट पर्चेस गरिदिनुहोस्। त्यसले अर्गनाइजिङ टिमलाई पनि सहयोग हुन्छ र तपाईँले यो नाटक हेर्नुहोस्। यो नाटक हेरिसकेपछि तपाईँको मनमा पक्कै काहीँ न काहीँ छुन्छ र छोइसकेपछि त्यसको बारेमा हेरेर मात्रै चुप लाएर नबस्नुहोस्, दुईजना अरू साथीलाई सुनाउनुहोस्, उहाँहरूलाई पनि हेर्न पठाउनुहोस्, केही कुरा लेखिदिनुहोस्। र तपाईँहरूले यति गरिदिनु भयो भने जसरी विमल सरहरूले एउटा ठुलो पिक्चर देखेर यो प्रोजेक्ट अगाडि ल्याउनु भएको छ, त्यो लक्ष्यमा पुग्न हामी सम्पूर्ण टिमलाई सहयोग हुनेछ र यो सहयोग पक्कै यहाँहरूले गरिदिनुहोस्। मेरो मात्रै नभएर सम्पूर्ण हिटलर आउँदैछ टिमको, हामी दुईजनाको तर्फबाट, सम्पूर्णको टिमको तर्फबाट यहाँहरूलाई यो हाम्रो आह्वान हो, रिक्वेस्ट हो।
टिम आह्वान गर्दछौँ।
हजुर दर्शकवृन्द, भने चाहिँ उहाँहरूसँग छोटो कुराकानी गर्ने समय सकेको छ। तपाईँहरूलाई फेरि प्रिमियरमा भेट्ने बाचाको साथ अहिलेको लागि स्टे ट्युन स्पेसल विकेन्ड। हस्, नमस्कार।
हस्, thank you.
नमस्कार।
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।